बेसिकली अब हाम्रो नेपाली खाना एकदम it's perfect के, होइन? किनभने हामीले चाहिँ कस्तो खाना खान्छौँ भने जे चाहिँ नि सिधै तपाईँको नेचरबाट आएको हुन्छ, होइन? चामल भनेको सिधै नेचरबाट आएको, बिचमा प्रोसेस सोसेस केही गरेको हुँदैन है। तरकारी भनेको पनि सिधै नेचरबाट आएको, मासु भनेको सिधै नेचरबाट आएको है। सो हामीले कस्तो राम्रो खाना खान्छौँ क्या है। तर हाम्रो प्रब्लम के हो भने हामीले चाहिँ भात चाहिँ धेरै खान्छौँ, होइन? दाल, तरकारी, मासु चाहिँ थोरै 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 थोरै, होइन? सो हामीले त्यसलाई एक्ज्याक्टली रिभर्स गर्नु पऱ्यो क्या, होइन? सो भात अलि थोरै, होइन, मासु, तरकारी यिनीहरू चाहिँ हामीले धेरै खानु, किनभने न्युट्रिसन भनेको चाहिँ नि मासु तरकारीहरूमा हुन्छ। भातमा कार्ब्स हुन्छ, एनर्जी हुन्छ, तर न्युट्रिसन अरूमा हुन्छ है। सो अब क्यालोरिज यताउता थाहा छ भने त अब तपाईँले आफ्नो मेन्टेनेन्स क्यालोरिजमा 40% carbs, 30% protein, 30% fat खाए भयो। तर तपाईँलाई क्यालोरिजहरू थाहा छैन भने चाहिँ, होइन, एक मुठी भात है, एक मुठी मासु, एक मुठी तरकारी, होइन? भन्नुको मतलब एक मुठी कार्ब्स, एक मुठी प्रोटिन, एक मुठी भेजिटेबल्स। त्यो खायो भने चाहिँ एउटा एभरेज, यो अब लाइक यो साइन्स भन्दा पनि एउटा अब एभरेज मान्छेको लागि एउटा स्टार्टिङ पोइन्ट हो, होइन? त्यसले चाहिँ वेल ब्यालेन्स गर्छ जस्तो लाग्छ मलाई चाहिँ यो तपाईँको क्यालोरिज, प्रोटिन, फ्याट्स, कार्ब्सहरू चाहिँ।